जे होस् तपाईँहरूको सुनवाई स्थानीय सरकारले कतिको सुन्दैछ सर?
स्थानीय सरकारले पहिला त सुनेकै थिएन, बल्ल बल्ल अलि लामो यो वर्ष दिन भइसकेपछि चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा पहिल्यैदेखि गर्नुहोस् भनेर चाहिँ हामीले आवाज उठाएको हो।
हजुर हजुर
त्यो कुरो चाहिँ कतै अब वाडा अध्यक्षहरूले मानेन भन्ने कुराहरू आयो, कोही कसले विरोध गर्यो भन्ने कुराहरू आयो।
हजुर।
त्यो
अहिलेसम्म कतिवटा ग्रस्त गर्नुभयो, समस्याग्रस्त घोषणा कतिवटा गरिसक्नुभयो,
भइसकेपछि अहिले चाहिँ समस्याग्रस्त क्षेत्र चाहिँ निर्णय गरेर पारित गरेको छ।
कतिवटा सरकारलाई गर्नुभयो?
यहाँ अहिले पहिलो हाम्रो मेरो चाहिँ बराह सहकारी हो, त्यसमा श्रेया पनि छ, तपाईँको सलेरी बचत छ।
हजुर
यहाँ डुबाउने त धेरै छन् र हामी त्यो सबै कुरा गर्दैनौँ, किनभने त्यहाँको सदस्यहरू अहिले हामीसँग जोडिएको छैनन्, आन्दोलनमा निस्किएको छैनन्।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अरूलाई हामी भन्दैनौँ, हाम्रो आवाज त्यहाँ माग्दैन
तपाईँहरूले आज भाषणमा केसम्म भन्नुभयो भने स्थानीय सरकारले कामै गर्नु सकेन भनेर प्रश्न पनि गर्नुभयो त्यहाँ।
होइन। त्यो त स्थानीय सरकारले अहिले गर्नुपर्ने हो नि, यो त अहिले हामी त जिउँदो छौँ नि त। हिजो हाम्रो यो समस्या बितेर गएको भएदेखि हामी यो कुरा गर्दै थियौँ न। तर अहिले हर्क साम्पाङ मात्रै होइन, हर्क साम्पाङ पदबाट गए पनि अर्को मेयर आए पनि हाम्रो आवाज यो निस्किन्छ।
तपाईँ हिजो श्रमदान जानुभयो भन्नु त, पाइप तानेको मैले पटक पटक देखेको छु, केमा साँठगाँठ मिलेन तपाईँको?
उहाँको पद म गएँ, उहाँसँग काम गरेको हो होइन, उहाँसँग काम गरेको होइन, साटकाट होइन। उहाँले अलिकति मलाई चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष रूपमा के हो भन्दाखेरि अब सहकारीको के अरे स्वतन्त्र होइन, स्वतन्त्रको रूपमा म मात्रै हो, मलाई सम्झाउने को हो भनिसकेपछि म उहाँको साथ छोडेँ, सँगै हिँड्नु छोडेको।
व्यक्तिगत कुरालाई त बाहिर ल्याउनु हुँदैन नि। तपाईँलाई मेयर साम्पाङज्यूले म स्वतन्त्र हो, तपाईँ सम्झाउने को भनेपछि तपाईँले छोड्नुभयो।
त्यसो भनेपछि मैले सम्झाउने उहाँको साथमा हिँडेर काम रहेनछ भन्ने कुरो मैले थाहा पाएँ। अनि म आफ्नै पारामा हिँडेँ, आफ्नै काममा हिँडेँ। उहाँले त्यो कान नदुखोस्, तर मेयरको कार्यनीतिमा कार्यदिशामा अहिले मेयरको कुर्सीमा बसेर उहाँको कानमा गुनासो पुगेको हर्क साम्पाङले
उहाँले अहिले त पार्टी खोलिसक्नुभयो, श्रम संस्कृति पार्टीको सभापति तथा अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङज्यू।
होइन, पार्टी खोल्यो भने होइन, त्यो त स्वाभाविक हो, उहाँले खोल्नुभयो, जानु पाउँछ
तपाईँहरूको त्यति दम्ब छ?
होइन। त्यो दम्ब, त्यो प्रश्न जोडिँदैन त्यहाँ सहकारीमा, त्यहाँ जोडिँदैन। किन भन्दाखेरि पार्टी दर्ता गरेर आफ्नो पार्टीको एजेन्डा अनुसारमा उहाँहरू सत्तामा पुग्ने हो।
त्यो त हो कि सर, हिजो मन मिल्दा सँगै श्रमदान गर्ने, पाइप तान्ने मेयर साहब जिन्दाबाद भन्दै हिँड्ने, अहिले जब साँठगाँठ नमिलेपछि भान्चोकमा आएर स्थानीय सरकारले काम गरेन भनेर गाली गर्नु त पाइएन नि त सर।
होइन, साटकाट पनि मिल्छ, सबै अहिले पनि मिल्छ, उहाँसँग हाम्रो आदान प्रदान मिल्छ।
तपाईँको भाषा नै यस्तो उक्रा छ कि उक्रा,
तर होइन, हाम्रो समस्या चाहिँ उहाँको पदमा रहिन्जेलसम्म, कुर्सीको अवधि होइन्जेलसम्म नेपाली यहाँ धरानी जनताको समस्या चाहिँ उहाँले हेरिदियोस्। त्यो हेऱ्यो भने चुनावमा उहाँको पार्टीमा अगाडि बढेर हामी लाग्छौँ, भोट पनि दिन्छौँ, हामी वाडा आफ्नो टोलमा हामी नेतृत्व पनि गर्नु तयारी छौँ।
अनि पानी पनि खुवाउनु भयो उहाँले, श्रमदानै गरेर विकास भयो, श्रम संस्कृति पार्क निर्माण भयो भनेर गुणगान गाइराख्नु भएको छ त।
अब एउटा कुरो, श्रम पार्क जलधार क्षेत्र भनेको छ, त्यहाँ टोयलेट नबनाउने, च्यानघारी माथि ताला चाबी लगाएको छ, त्यहीँनिर तपाईँको श्रम संस्कृति पार्क बनाएर त्यहीँ मुत्छ, त्यहीँ टोयलेट बनाएको छ, त्यहीँ हग्या छ। अनि उहाँले चाहिँ माथि जलधार क्षेत्रमा श्रम संस्कृति पार्ककै बजारै उठाएर बस्दा हुने, अनि मान्छे त 4 फिट 5 फिट तल गाड्दाखेरि त्यसले चाहिँ जलधार क्षेत्र चाहिँ प्रदूषण भयो भनेर ताला चाबी लाएर राख्दाखेरि मान्छेले विरोध हुँदैन। फेरि राई लिम्बूलाई मात्रै पुर्छ, त्यहाँ छेत्री बाहुन लाँदैन, अरू जाति लाँदैन। आफ्नै दाजुभाइ आफू मर्दा पनि त्यहाँ लगेर पुर्ने ठाउँमा ताला चाबी लाएर राख्ने, कसले विरोध गर्दैन? मैले अस्ति त्यहीँ गएर मैले सम्झाएको, तपाईँको दाजुभाइ तपाईँ नै त्यहाँ पुरिने ठाउँमा तपाईँले यसो नगर्नु, बरु त्यसलाई व्यवस्थित गरेर लैजाउँ, सबै जनतासँग चाहिँ सहकार्य गरेर निराकरण गरौँ भनेर मैले सुझाव दिएको।
सर हजुरलाई स्वागत छ सालपा सेलचुङ मिडियामा।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो भक्त लिम्बू हो।
भक्त लिम्बू। तपाईँहरूले यो धरना सुरु गर्नुभएको कति हो?
2081 मङ्सिर 18 गतेदेखि सुरु गरेको छ।
हजुर हजुर। जे होस् तपाईँहरूको सुनवाई स्थानीय सरकारले कतिको सुन्दैछ सर?
स्थानीय सरकारले पहिला त सुनेकै थिएन, बल्ल बल्ल अलि लामो यो वर्ष दिन भइसकेपछि चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा पहिल्यैदेखि गर्नुहोस् भनेर चाहिँ हामीले आवाज उठाएको हो।
हजुर हजुर
त्यो कुरो चाहिँ कतै अब वाडा अध्यक्षहरूले मानेन भन्ने कुराहरू आयो, कोही कसले विरोध गर्यो भन्ने कुराहरू आयो।
हजुर।
त्यो अनि
अहिलेसम्म कतिवटा ग्रस्त गर्नुभयो, समस्याग्रस्त घोषणा कतिवटा गरिसक्नुभयो,
त्यो भइसकेपछि अहिले चाहिँ समस्याग्रस्त क्षेत्र चाहिँ निर्णय गरेर पारित गरेको छ।
कतिवटा सहकारीलाई गर्नुभयो?
यहाँ अहिले पहिलो हाम्रो मेरो चाहिँ बराह सहकारी हो, त्यसमा श्रेया पनि छ, तपाईँको सलेरी बचत छ।
हजुर
यहाँ डुबाउने त धेरै छन्, र हामी त्यो सबै कुरा गर्दैनौँ, किनभने त्यहाँको सदस्यहरू अहिले हामीसँग जोडिएको छैनन्, आन्दोलनमा निस्किएको छैनन्।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अरूलाई हामी भन्दैनौँ। त्यसले गर्दाखेरि यति चाहिँ प्रत्यक्ष रूपमा यिनले डुबाएको छ, यिनीहरू चाहिँ सङ्कटग्रस्त क्षेत्र गर्नु
हजुर। सर अलिकति प्रश्न ठुलो भाषामा बोलिदिनुहोस्, किनभने अब यहाँ बजारमा आवाज पनि छ। तपाईँहरू वास्तवमा भन्नुपर्दा त्यहाँनिर जनताहरूको समस्या बोकेर आउनु भएको हो कि नेता बन्ने लक्ष्यले आउनु भएको?
होइन। हामी त नेता बन्ने त कुरै छैन नि, हामी किन नेता बन्नु पर्यो? हामी त जनताको लागि, जनताको पैसा डुब्यो, दिनधाडै तपाईँको सहकारीहरूले चाहिँ नियम कानुन बनाएर खाएको छ, भ्रष्टाचार गर्ने, कालो धन राख्ने यो सहकारीको उद्देश्य रहेछ नि।
तपाईँले त दम्बको साथ भन्नुभयो त धरानको मेयर चर्चा परिचर्चाले आकाश चुमेको छ, तर धरान उपमहानगरपालिका चाहिँ डङ डङ गनाएको छ भनेर भाषा नै गर्नुभएको छ त।
होइन, यो त अब मैले भन्ने बाध्य भएर बोल्नै पर्यो, यो कुरो लुकाएर नलुक्ने भयो क्या। कसरी भन्दाखेरि
हर्क साम्पाङज्यूले जब चुनाव जितेपछि अहिले धरानमा भ्रष्टाचार छैन होइन र सर?
होइन, उहाँ हर्क साम्पाङ मात्रै नभएर उहाँको विषयमा केमा जोडियो भन्दाखेरि कुर्सीमा जोडियो, पदमा।
कुर्सीमा तपाईँहरूलाई असहयोग गरेको हो?
अनि यो सङ्कटग्रस्त क्षेत्र घोषणा भएको भएदेखि यो त पहिल्यै छानबिन समिति गठन हुन्थ्यो होला, तपाईँको चाहिँ नगरदेखि लिएर सरकारसम्म चाहिँ यो वातावरण बनिसक्थ्यो होला नि। तर त्यो नगरेकै कारणले गर्दाखेरि अहिलेसम्म एक वर्ष लम्बियो। एक वर्ष मात्रै होइन, तपाईँको त यो 3-4 वर्ष भइसक्यो।
यो तपाईँहरूको जे होस् अब सहकारी पीडितहरूको धरना राम्रो छ, यो जे होस् अब अनिश्चितकालीन छ, यो कहिलेसम्म जान्छ थाहा छैन।
अनि
तपाईँहरूको अध्यक्ष राजेश खिम्दुम सरले भन्नुहुन्छ म बाँचिन्जेलसम्म यो धरना चलाउँछु, पैसा जसरी भए पनि फिर्ता गरेर देखाउँछौँ भन्नुभयो।
यो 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 अनिश्चित, यो
तर तपाईँले त संविधानै फेर्नुपर्छ, च्यात्नुपर्छ भन्नुहुन्छ, तपाईँ नेता पनि होइन भन्नुहुन्छ कि कुन पार्टीबाट तपाईँ परिचालित हुनुहुन्छ?
अब यसो म पार्टीमा कहीँ छुइनँ, कुनै पार्टीमा छुइनँ। यहाँ नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा कुरा गर्दाखेरि तपाईँको होइन त्यो यसो यसो तपाईँको
संविधानै छेर्ने च्यालेन्ज दिनुभयो त तपाईँले त केपी प्रचण्ड शेरबहादुरलाई, उहाँहरू त अहिले पूर्व प्रधानमन्त्री हो।
हो ठिक छ, उहाँहरूको संविधानले उनीहरूको कानुनले बलात्कार गरेको मान्छेलाई पनि न्याय दिन सकेन, भ्रष्टाचारीले पक्रिनु सकेन। नभए पक्रेर देखाओस् न, निर्मला पन्त बलात्कार गरेर मार्ने मान्छेले पक्रेर देखाओस्,
सर। अनुसन्धान त भइरहेको छ त।
सहकारीको जीवीलाई पक्रेर देखाओस्, रविलाई मात्रै त्यहाँ लगेर हालेको छ, देखाओस् न। अहिले पनि यो बराहको सञ्चालकहरूले पक्रोस् त,
तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु,
यो उनीहरूको नियम कानुन, उनीहरूको संविधान र कानुनले
हामीलाई लिम्बुवान चाहिन्छ भनेर बोल्नुभयो, तपाईँ पहिचानवादीको नेता हो?
होइन। यो चाहिँ कस्तो भने मैले पहिचान के भनेको भन्दाखेरि यो राजनीतिक पार्टीहरूले जाति समुदाय धार्मिकहरूले लडाए, जुधाउने काम गर्यो, पहिचान भनेर चाहिँ भन्यो। अनि अब आफ्नो यता लिम्बुवानको इतिहास छ, लिम्बुवान मागे, खम्बुवानको आफ्नो इतिहास छ, खम्बुवान मागे, अनि उता तराईको आफ्नो इतिहास छ, त्यहाँ माग्दाखेरि कसैले दियो? दियो। त्यो पहिचानै नष्ट हुने काम गर्दैछन् अहिले। त्यही माओवादीको मान्छेले लिम्बुवान हुँदैन भन्ने, खम्बुवान हुँदैन भन्ने, मगरात हुँदैन भन्ने, खसान हुँदैन भन्ने, थरुहट हुँदैन भन्ने, यिनीहरू हो नि त।
हिजो 10 वर्ष जनयुद्ध हुँदा त प्रचण्डले त आफ्नो आफ्नो ठाउँमा राज्य दिन्छु भने हो त।
उसले त भनेको हो नि, उनीहरूले चाहिँ नि विभिन्न गर्यो, जनगणतन्त्र को उद्देश्यमा त्यसको एजेन्डामा अगाडि बढे। अनि जब कुरो मिलाएर माथि गइसकेपछि के गर्यो?
तपाईँको माग त लिम्बुवान राज्य रहेछ नि होइन एक नम्बर प्रदेशमा?
लोकतन्त्र होइन, राज्य भन्दा नि एउटा नाम चाहिँ लिम्बुवान प्रदेश, अनि यता के अरे खम्बुवान प्रदेश, अनि यता अब तराईमा कति, त्यो राष्ट्रको जनताको एउटा चाहिँ नि इतिहासको आधार अथवा पहिचानको आधार अथवा सामर्थ्यको आधारमा त्यो कसरी नामाङ्कन गर्ने हो त्यो राखेको हुन्छ।
सर तपाईँ अभियन्ता हुनुहुन्छ होइन, तपाईँले छातीमा हात राखेर भन्नुपर्दा तपाईँ कुन पार्टीबाट परिचालित हुनुहुन्छ?
तर मैले
तपाईँले त्यहाँ भानुचोकमा यस्तो दमदारको साथ भाषण गर्नुभयो कि हामीलाई किराँत राज्य चाहिँदैन भन्नुभयो। यहाँ किराँत राज्य चाहिन्छ भनेर दिनदिनै आन्दोलनमा आउँछ त जनताहरू।
हो, म त्यही भएर
मैले फेसबुकमा कोही गरेको छु लाइभमा।
कुनै पार्टीमा छुइनँ। यो देशमा सहिष्णुता, सद्भाव र सबै जात जातिलाई समेटेर राखिने संविधान हुनुपर्छ, वातावरण रहनुपर्छ। कसैको अधिकार, कसैको पहिचान, कसैको के अरे संस्कार संस्कृति, सबैको पहिचान र आफ्नो अस्तित्व बचाएर राख्ने नियम कानुन बन्नु पर्यो।
पहिचानवादीको आन्दोलनमा त्यत्र भनौँ न अब कति शहीदहरू भइसके, लाजियाङहरू जस्तो शहीद घोषणा भइसके, त्यत्र जनताहरूले कुटाइ खाए मरे। तपाईँलाई अझै किराँत प्रदेश चाहिएन?
मलाई चाहिँ त्यो कसो भने
अघि बोलिसक्नु भएको छ, मैले लाइभ रेकर्ड छ।
होइन, मलाई चाहिँ
तपाईँलाई लिम्बुवान राज्य चाहिएको प्रश्न भन्नु न, के चाहिएको
होइन, प्रष्ट रूपमा चाहिँ के हो भन्दाखेरि जाति समुदायको पहिचान खोज्ने हो भनेदेखि नि
भन्नु न।
किराँतको कुरा गर्ने हो भने नेपाल सबै किराँत राष्ट्र भनेर राख्दा हुन्छ नि त। यहाँभित्र त जाति समुदाय छ त, त्यो जाति समुदायलाई आफ्नो अस्तित्वको रूपमा चाहिँ नाम राख्दाखेरि हुन्छ नि।
मधेस प्रदेश राख्नु मिल्ने किराँत प्रदेशमा तपाईँको के टाउको दुखाइ भयो?
होइन, तपाईँको मधेस प्रदेश भनेको उहाँहरूले कसरी दियो, त्यो उहाँहरूको नेता र उनीहरूको अभियानले कसरी सिर्जना गर्यो। हामीले मधेस प्रदेश हुनुपर्छ भनेर हामीले माग गरे पनि होइन, लिम्बुवान चाहिन्छ भनेर हामीले सुरुमा निकाले पनि होइन, किराँत प्रदेश हुनुपर्छ भनेर चाहिँ हामीले मागे पनि होइन। तर यही नेताहरूले गरेको हो नि त। यही नेताहरूले त्यसो भनेको कारणले गर्दा आज लिम्बुवानको पहिचान छैन, खम्बुवानको पहिचान छैन, मगरातको छैन, तपाईँको मधेसको छैन, तपाईँको थरुहटको छैन, के अरे खसानको छैन भने अनि के हो त? कसरी यिनले चाहिँ पहिचान कसरी ल्यायो?
सरले अघि जब त्यो सहकारी पीडितको आन्दोलनमा धरनामा भाषण गर्नुभएको प्रश्न फेरि जोड्न चाहन्छु। धरान अहिले भ्रष्टाचारले दङ दङ गनायो भन्नुभएको छ, कहाँ छ भ्रष्टाचार?
बनाएको छ भ्रष्टाचार तपाईँको सहकारीले यत्रो लुटेको छ
यो त धेरै पहिलेको काण्ड हो, हर्क साम्पाङज्यू आएपछि त होइन त, पहिलेको सरकारको कुरा हो।
धेरै पहिले। त्यसो भन्नु पाइएन नि, त्यसो भन्नु पाइएन नि।
प्रमाण दिनु त दङ दङ धरान भ्रष्टाचारले गनाएको छ भने म बजाउँछु।
तपाईँको यसो नि, तपाईँको 5 वर्ष 10 वर्ष अगाडि ज्यान मार्यो, काम बिगार्यो, तर त्यहाँ मुद्दा परेर चाहिँ नि 5 वर्ष 10 वर्ष पछाडि त्यसले उल्टाउनु मिल्छ कि मिल्दैन? त्यहाँ अधिकार माग, त्यो पीडितले चाहिँ आवाज उठाउनु अधिकारमा के अरे ऊ माग्नु पाउँछ कि पाउँदैन?
अधिकार त मिल्छ कि सर? मिल्छ। सहकारीले ठगो भन्नु न, अहिले त धरानमा भ्रष्टाचार भएको देख्दिनँ नि त म।
अनि यता सुन्नु न, म प्रधानमन्त्री भएँ, उही केपी ओलीले भनेको जस्तै तपाईँले भन्नुभयो, केपी ओलीले म प्रधानमन्त्री भएको बेलामा मैले गएर गोली हानेको र म त्यो जिम्मा लिनु भन्यो, त्यो त जाली कुरा हो।
उहाँले त गोली चलाउनु भनेर आदेशै दिएको छ त सिडिओलाई। तपाईँले फेरि तपाईँलाई मैले प्रश्न एउटा सोधेको अर्कोतिर तपाईँले सन्दर्भ नजोड नबिथोल्नु त
त्यो यता सुन्नु न, यसो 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 हर्क साम्पाङलाई व्यक्तिलाई हामी विरोध गरेको होइन,
हर्क साम्पाङको कुर्सीलाई होइन।
कुर्सीलाई हो। हर्क साम्पाङ मेयर नभए पनि अर्को मान्छे गए पनि हामी त्यो मेयरलाई चाहिँ हाम्रो विरोध होइन, हाम्रो समस्या चाहिँ पुरा गर भनेर हाम्रो आवाज त्यहाँ माग्नु
तपाईँहरूले आज भाषणमा केसम्म भन्नुभयो भने स्थानीय सरकारले कामै गर्नु सकेन भनेर प्रश्न पनि गर्नुभयो त्यहाँ।
होइन। त्यो त स्थानीय सरकारले अहिले गर्नुपर्ने हो नि। यो त अहिले हामी त जिउँदो छौँ नि त।
तपाईँ पनि
हिजो हाम्रो यो समस्या बितेर गएको भएदेखि हामी यो कुरा गर्दै थियौँ न। तर अहिले हर्क साम्पाङ मात्रै होइन, हर्क साम्पाङ पदबाट गए पनि अर्को मेयर आए पनि हाम्रो आवाज यो निस्किन्छ।
हिजो मिलिन्जेल हर्क साम्पाङको अभियान श्रमदान नगरेर पाइप तानेको हजारौँ पटक देखेँ।
होइन,
जब साटघाट मिल्दैन भान्चोकमा आएर गाली गर्नु मिल्छ?
होइन, त्यसो होइन, मैले उहाँलाई विरोध गरेको होइन, उहाँको पद म गएँ, उहाँसँग काम गरेको हो होइन, उहाँसँग काम गरेको होइन, साटकाट होइन।
तपाईँ हिजो श्रमदान जानुभयो कि जानुभएन भन्नु त? पाइप तानेको मैले पटक पटक देखेको छु, केमा साटघाट मिलेन तपाईँको?
उहाँले अलिकति मलाई चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष रूपमा के हो भन्दाखेरि अब सहकारीको के अरे स्वतन्त्र होइन, स्वतन्त्रको रूपमा म मात्रै हो, मलाई सम्झाउने को हो भनिसकेपछि म उहाँको साथ छोडेँ।
व्यक्तिगत कुरालाई त बाहिर ल्याउनु हुँदैन नि।
सँगै हिँड्नु छोडेको
तपाईँलाई मिहार साम्पाङज्यूले म स्वतन्त्र हो, तपाईँ सम्झाउने को भनेपछि तपाईँले छोड्नुभयो।
त्यसो भनेपछि मैले सम्झाउने उहाँको साथमा हिँडेर काम रहेनछ भन्ने कुरो मैले थाहा पाएँ। अनि म आफ्नै पारामा हिँडेँ, आफ्नै काममा हिँडेँ। उहाँले त्यो कान नदुखोस्, तर मेयरको कार्यनीतिमा कार्यदिशामा अहिले मेयरको कुर्सीमा बसेर उहाँको कानमा गुनासो पुगेको, तर उहाँ नभए पनि अर्को मेयर आउँदाखेरि पनि यो गुनासो हाम्रोमा पुग्छ।
तर धराने जनताहरूले त अहिलेको धरानको मेयरलाई वाह वाह गरिराख्नु भएको छ नि, पानी पनि खुवाउनु भयो उहाँले, श्रमदानै गरेर विकास भयो, श्रम संस्कृति पार्क निर्माण भयो भनेर गुणगान गाइराख्नु भएको छ त।
अब एउटा कुरो, श्रम पार्क जलधार क्षेत्र भनेको छ, त्यहाँ टोइलेट नबनाउने, च्यानघारी माथि ताला चाबी लगाएको छ, त्यहीँनिर तपाईँको श्रम संस्कृति पार्क बनाएर त्यहीँ मुत्छ, त्यहीँ टोइलेट बनाएको छ, त्यहीँ हग्या छ। अनि उहाँले चाहिँ माथि जलधार क्षेत्रमा श्रम संस्कृति पार्ककै बजारै उठाएर बस्दा हुने, अनि मान्छे त 4 फिट 5 फिट तल गाड्दाखेरि त्यसले चाहिँ नि जलधार क्षेत्र चाहिँ नि प्रदूषण भयो भनेर ताला चाबी लाएर राख्दाखेरि मान्छेले विरोध हुँदैन। फेरि राई लिम्बूलाई मात्रै पुर्छ, त्यहाँ छेत्री बाहुन लाँदैन, अरू जाति लाँदैन। आफ्नै दाजुभाइ आफू मर्दा पनि त्यहाँ लगेर पुर्ने ठाउँमा ताला चाबी लाएर राख्ने, कसले विरोध गर्दैन? मैले अस्ति त्यहीँ गएर मैले सम्झाएको, तपाईँको दाजुभाइ तपाईँ नै त्यहाँ पुरिने ठाउँमा तपाईँले यसो नगर्नु, बरु त्यसलाई व्यवस्थित गरेर लैजाउँ, सबै जनतासँग चाहिँ सहकार्य गरेर निराकरण गरौँ भनेर मैले सुझाव दिएको।
तपाईँ अभियन्ता भएको हिसाबले तपाईँले भन्नुभयो कि त्यहाँ श्रम संस्कृति पार्कमा जलधार क्षेत्रमा त्यो पार्क बनाउनु शोभनीय छैन भन्नुभयो,
होइन, त्यसो भने होइन, होइन होइन, यसो नि मैले भन्नु खोजेको के हो भन्दाखेरि जलधार क्षेत्रमा केही हुनु हुँदैन भने माथि तपाईँको रोडको छेउमा मुत्ने ठाउँ सबै उहाँ नगरपालिकाको गार्डहरू सेक्युरिटी गएर बसेका छन्, तपाईँले पनि देख्नु भएको छ नि।
बोलिसक्नु भएको छ, रेकर्ड छ।
त्यो आपगाछीमा पर त्यहाँ पिसाब फेर्ने ठाउँ, त्यहाँ पिसाब फेर्न नपाए।
तपाईँ हिजो मेयर साम्पाङज्यूसँगै श्रमदान गर्ने श्रमदाता केमा चाहिँ रुष्टाउनु भयो क्या हर्क साम्पाङसँग?
अनि होइन म होइन उहाँलाई मैले विरोध गरेँ होइन, उहाँले विरोध गरे होइन, तर त्यो काम चाहिँ त्यसरी हुनु हुँदैन भन्ने कुरो हो। जलधार क्षेत्रमा गाईबस्तु जानु नपाउने, अनि त्यहीँनिर हग्ने मूर्ति टोइलेटदेखि लिएर सारा बन्यो भने आफै विचार गर्नु, मैले मात्र विरोध गरेँ होइन, आफैले पनि विचार गर्नु पर्यो।
तपाईँहरू भानुचोकमा आएर सहकारी पीडितको खोल ओरेर नयाँ नेता उदाउँदै हुनुहुन्छ होइन? अब
होइन, त्यसरी म नेता बन्नु खोजेको पनि होइन। हामीलाई सहकारीको पैसा दियोस्, यो भानुचोकमा आएर एक वचन पनि म बोल्नेवाला छुइनँ। पीडित सहकारीको होइन
तपाईँहरूको अध्यक्षज्यू राजेश खिमजुमज्यूलाई त भन्दै हुनुहुन्छ नि भावी मेयर बन्नुको लागि सहकारीको एजेन्डा उठाएर भानुचोकमा
होइन, उहाँले के आफ्नो पारामा भन्यो होला, आफ्नो विचार होइन, आफ्नो विचारले त्यसरी मान्छेले भन्छ होला।
राजनीति पसल थापिराख्नु भएको छ भन्छ नि साथीहरूले।
तर म चाहिँ के हो भन्दाखेरि सहकारीको पीडितहरूले त्यो सहकारीको पैसा पाउनु पर्यो, यति हो। तर सहकारीको पैसा नपाइन्जेलसम्म यो आन्दोलन रोकिँदैन। हर्क साम्पाङ मेयर सब मात्रै होइन, उसको पुस्ताउँ उहाँ अर्को अर्को मेयर कतिवटा हुन्छ हुँदैन, 5 वर्ष त हो नि उहाँको। 5 वर्षभन्दा पछाडि आउनेलाई पनि हामी विरोध गर्छौँ। हर्क साम्पाङले
उहाँले अहिले त पार्टी खोलिसक्नुभयो, श्रम संस्कृति पार्टीको सभापति तथा अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङज्यू।
होइन पार्टी खोल्यो भने होइन होइन, त्यो त स्वाभाविक हो, उहाँले खोल्नुभयो, जानु पाउँछ
तपाईँहरूको त्यति दम्ब छ?
होइन। त्यो दम्ब, त्यो प्रश्न जोडिँदैन त्यहाँ सहकारीमा, त्यहाँ जोडिँदैन। किन भन्दाखेरि पार्टी दर्ता गरेर आफ्नो पार्टीको एजेन्डा अनुसारमा उहाँहरू सत्तामा पुग्ने हो।
त्यो त हो कि सर, हिजो मन मिल्दा सँगै श्रमदान गर्ने पाइप तान्ने मेयर साहब जिन्दाबाद भन्दै हिँड्ने, अहिले जब साँठगाँठ नमिलेपछि भानुचोकमा आएर स्थानीय सरकारले काम गरेन भन्न गाली गर्नु त पाइएन नि त सर।
होइन, साटकाट पनि मिल्छ, सबै अहिले पनि मिल्छ, उहाँसँग हाम्रो आदान प्रदान मिल्छ।
तपाईँको भाषा नै यस्तो उक्रा छ कि उक्रा,
तर होइन, हाम्रो समस्या चाहिँ उहाँको पदमा रहिन्जेलसम्म, कुर्सीको अवधि होइन्जेलसम्म नेपाली यहाँ धरानी जनताको समस्या चाहिँ उहाँले हेरिदियोस्। त्यो हेऱ्यो भने चुनावमा उहाँको पार्टीमा अगाडि बढेर हामी लाग्छौँ, भोट पनि दिन्छौँ, हामी वाडा आफ्नो टोलमा हामी नेतृत्व पनि गर्नु तयारी छौँ।
तपाईँ भानुचोकमा त्यत्रो अघि दम्बको साथ बोल्नु हो, संविधानै हामी फेर्छौँ भनेर, जब यो क्यामेरा तेर्साएपछि किन बोल्नु सक्नुहुन्न?
त्यहाँ मात्रै होइन, होइन त्यो संविधान यसो संविधान त उहाँसँग जोडिँदैन, उहाँ स्थानीय सरकार हो, फेरि स्वतन्त्रको कुरो संविधानले उहाँलाई स्वतन्त्रको रूपमा दिएको हो।
त्यो बुझेँ सर, बुझेँ, मैले संविधान पढेको छु राम्रो, तर तपाईँ जस्तो एउटा व्यक्तिले यत्रो दम्ब चाहिँ कहाँबाट राख्नुहुन्छ?
तर
कुन पार्टीबाट परिचालित हुनुहुन्छ तपाईँहरू भानुचोकमा
होइन, दम्ब होइन, मेरो चाहिँ पैसा, मेरो पैसा चोर फट्टा दलाल यो भ्रष्टाचारी यिनीहरूले यो पार्टीका दलहरूले चाहिँ नि कानुन बनाएर, संविधान बनाएर, कानुन बनाएर यिनीहरूले चाहिँ नि सुनियोजित रूपमा खाएको छ, सुनियोजित रूपमा।
शून्यजित रूपमा?
नभई अहिले बढाएको यो कर्मचारी, नगरपालिकाको कर्मचारीले के भन्यो भन्दाखेरि 5000सम्म जिम्मा लिन्छौँ, त्योभन्दा माथिको चाहिँ जम्मा 18-19 हजारको पैसा डुबेको छ अरे, अनि 5,000को लिने अरे, त्योभन्दा माथिको लिनु सक्दैन भनेपछि त्यहाँ नियममै छैन भन।
हजुर, जिम्मा नलिने।
अनि त्यो नियममा छैन
तपाईँहरूले सहकारीमा पैसा राख्दा किन त्यहाँको नीति नियम संविधान हेर्नु भएन?
हौ त्यो त। अनि नेपाली जनताले यो ब्याङ्कमा पैसा राख्दा, ऊ त्यो ब्याङ्कमा पैसा राख्दा त्यसको विधान सबै कसैले बुझेर राख्या हो र?
अहिले नेताहरूले के भाषण गर्दै हिँड्छ भने ब्याङ्कमा सस्तो ब्याज दिनु त सहकारीमा धेरै ब्याज दिने भएर जनताहरूले पैसा राखो भन्ने भाषण पनि आउँछ।
त्यो त भ्रष्टाचारी, त्यो भ्रष्टाचारी हो, त्यो भ्रष्टाचारी हो, त्यो चोरै हो। त्यो जसले त्यो प्रश्न गर्छ नि त्यो भ्रष्टाचारी, दलाल, माफिया, त्यो शोषकी सामन्तीको झोले हो।
तपाईँको विचारमा भानुचोकमा भाषण गर्दा तपाईँले के भन्नुभयो भने यो ठगहरू चाहिँ एमाले काङ्ग्रेस माओवादी नै भन्नुभयो, यो सहकारी ठग कुन पार्टी हो त तपाईँको विचारमा?
त्यसले मात्रै त्यसो ठगै हो होइन। उहाँहरूले मैले किन के प्रसङ्गले भने त भन्दाखेरि सहकारी कसको पालामा स्थापना भयो? घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, घर घरमा मोबाइल, हात हातमा घर घरमा टेलिफोन, हात हातमा मोबाइल भने आफ्नै घर आफ्नै गाउँ आफै बनाऊ भन्ने अभियान कसले ल्यायो? कसले ल्यायो? उहाँले यो अहिले सुनिराख्दाखेरि उहाँहरूलाई भित्र कटक्कै खान्छ। त्यसैले भनेको त्यो कुन पार्टी हो भन्दाखेरि एमाले काङ्ग्रेस मिलेर बनाएको हो सहकारी स्थापना। उन सहकारीको नियम कानुन बनाउने यिनीहरू हुन्। अब अहिले चाहिँ यतिको मात्रै सदस्य छ, त्योभन्दा फाल्टो राख्नेको चाहिँ पैसा तिर्ने नियममा छैन भन्नु मिल्छ? उसो भए सहकारी सबै बन्द गरे भइगयो नि त। त्यस्तो नियम बेगरको सहकारीहरू नेपाली जनताको ढुकुटी जस्तो पैसा राख्ने सम्पत्ति राख्ने ठाउँमा त्यो दलाल पैसा खाने मान्छेहरूले किन ताला चाबी दिने?
सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै हिजोसम्म तपाईँ श्रमदाता भएर हर्क साम्पाङज्यूसँग मिलेर पाइप तान्ने, अहिले भानुचोकमा आएर धरनामा बसिवरी हर्क साम्पाङज्यूलाई कराउनुहुन्छ, खास के हो रहस्य?
हजुर होइन, अहिले पनि हर्क सरसँग म मेरो हृदयदेखि मेरो साथमा छ, उहाँलाई साथ पनि दिन्छु, उहाँले दिन्छ दिँदैन मलाई थाहा छैन। तर एउटा विषय के हो भन्दाखेरि सहकारी पीडितको बारेमा छिटोभन्दा छिटो यो कमिटी समिति तयारी गरेर, छानबिन समिति गरेर त्यो पैसा नेपाली जनता, धराने जनताको हातमा, त्यो पीडितहरूको हातमा पैसा सुम्पिदिने अथवा त्यो वातावरण गरिदिने, पहल गरिदिने मात्रको लागि हामी आवाज उठाएको।
के विषय अलिकति प्रश्न बताइदिनु।
उहाँले विरोध गरे पनि होइन, तर उहाँ विरोधमा कसरी आयो भन्दाखेरि त्यो कुर्सी नै त्यस्तो हो क्या, मेयर साहब बसेकै कुर्सी हो।
कुर्सी नै त्यस्तो, तपाईँहरू पनि कुर्सीमा लिप्त हुनुहुन्छ त्यसो भए।
होइन, कुर्सीमा म लिप्त छुइनँ, त्यो होइन,
कुर्सी नै त्यही भन्नुपर्छ। तपाईँहरूको पनि त राजनीति एजेन्डा रहेछ नि त होइन?
होइन
सहकारी पीडितको आन्दोलन त धरना
होइन, त्यो तपाईँले त्यो त अब अलिकति प्रश्नले अलिक भ्याएन। त्यसो भने कसरी कुर्सी हामीले ताके होइन नि, त्यो कुर्सीमा हाम्रो मेयर साहब बस्नु भएको छ।
कस्तो भ्याएन सर, कुर्सी नै त्यस्तो भनेपछि लिप्त त हो त तपाईँहरू।
फेरि हर्क साम्पाङ मेयर साहब मात्रै त्यहाँ त्यो कुर्सीमा जाँदैन नि त, उहाँलाई मात्रै भने होइन नि त। त्यो कुर्सीमा जो जान्छ त्यसैले गाली खान्छ क्या। जनताको समस्या त सबैले त्यो कुर्सीलाई भन्छ भोलि पनि, उहाँलाई मात्रै होइन। उहाँ नरिसाओस्, उहाँ निराशाओस्, उहाँ नरिसाओस्।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
म के भन्न चाहन्छु भने जो त्यो कुर्सीमा जान्छ त्यसलाई गुनासो जान्छ।
हस्
समस्या आयो भने उहाँलाई समस्या दर्शाउने हो।
सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।